तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साझा नेटवर्क भने म बोलिरहेको छु सुरज विशी। आदरणीय दर्शकवृन्द, तपाईँसँग म महिलाहरूको हरितालिका तीज, विशेष गरी महान पर्व हरितालिका तीजको अवसर पारेर दाङ देउखुरी सेवा समाज कतारले गरेको आयोजनामा नेपालबाट आउनुभएका निकै नै चर्चित लोकदोहोरी गायिकाहरूसँग कुराकानी गरिरहेको थिएँ भने यति बेला म लोकदोहोरी त्यति नै चर्चा कमाउनु भएकी लोकदोहोरी गायिका चट्ट सजिनु भएको छ, रातो साडीमा आउनुभएको छ, अमृता लामिछानेसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
तपाईँ नेपालमा स्टेज तताउँदै गर्दा, तीजको रमझमी मचाउँदै गर्दा कतारमा आउनुभएको छ र कतारमा आइसकेपछि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
हजुर हजुर। मलाई एकदमै खुसी लागेको छ। म पहिलोपटक बाहिरको कार्यक्रम गर्दैछु। एकदम धेरै खुसी छु, रमाइलो लागिरहेछ।
जे होस्, धेरै दर्शकलाई नचाउनको लागि चट्ट सजिएर आउनुभएको छ, रातो साडी अनि जे होस् कपालमा पनि फुर्के त्यो बाट्नु भएको छ र दर्शकलाई कति नचाउँछु जस्तो लागिरहेको छ?
हजुर। नचाउँछु जस्तो लागेछ सबैजना, विशेष गरी दिदीबहिनीहरूलाई अनि दाजुभाइलाई पनि नचाउनु पर्यो।
दाजुभाइ पनि धेरै हुनुहुन्छ कतारमा, दाजुभाइलाई पनि नचाउनु पर्छ।
हजुर।
अनि नेपालबाट यहाँ आउँदा जे होस् सहज यात्रा भयो र तपाईँ यहाँ आइसके पछाडि कस्तो अनुभव गर्नुभएको छ? नेपालमा कार्यक्रम गर्दै गर्दा र यहाँ कार्यक्रममा स्टेजमा जानुभन्दा अगाडि हामी इन्टरभ्यू लिइरहेका छौँ, कस्तो महसुस भइरहेको छ?
हजुर।
भित्र ढकढक त भएन नि?
होइन, त्यस्तो भएको छैन। त्यस्तो डर सर त अब लाग्दैन, धेरै हिँडिरहेको छ, धेरै गाइरहेको छु, त्यस्तो केही छैन।
विशेष गरी जुन अहिलेको तीज र पहिलेको तीजमा धेरै फराकिलो पर्दै गइरहेको छ, विशेष गरी अहिलेको तीजमा विकृति फैलिएको धेरैबाट सुन्नमा आएको छ र सायद तपाईँको कानमा पनि त्यो सुन्नमा परेको छ।
हजुर हजुर।
तपाईँ यस विषयलाई के भन्नुहुन्छ? तीज विकृति फैलाउँदै जो जानुभएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
तिजलाई नबिगार्नुहोस् अनि लोक एकदम टिपिकल गीतहरू गाउनुहोस् अनि सबैजनाले एकदमै मौलिक पाराको गीतहरू गाउनुहोस्, तिजलाई नराम्रो नबनाउनुहोस् भन्न चाहन्छु।
पक्कै पनि तपाईँ हाम्रो चाहना कामना भनेको त्यही नै हो।
हजुर
र तपाईँ कतार आउनुभएको छ र धेरै दर्शकलाई नचाउनुहुन्छ र हामी पनि नाच्नेछौँ, खुसी छु। र त्यसै गरी तपाईँलाई यहाँ बस्दै गर्दा र भोलि जाँदै हुनुहुन्छ, तपाईँले कस्तो खालको सन्देश लिएर जाँदै हुनुहुन्छ त?
हजुर। एकदमै धेरै माया गर्नुभयो मलाई कतारमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले। मलाई एकदम धेरै माया गर्ने मेरो मनिषा दिदी हुनुहुन्छ, उहाँलाई पनि म धेरै मिस गर्नेछु। उहाँ गएर म धेरै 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 सम्झिनेछु।
भनेपछि मनिषा दिदीलाई मात्रै सम्झाउनुहुन्छ, हामीलाई बिर्सनुहुन्छ?
होइन, अरूलाई त भन्दैछु, तपाईँलाई त झन् म सधैँ सम्झिरहन्छु, हाम्रो कुरा पनि भइरहन्छ।
पक्कै पनि हाम्रो कुराकानी भइरहन्छ। र तपाईँ जुन तपाईँसँग भएको कला छ त्यो त हामी सुनि नै रहेका छौँ।
हजुर
आज प्रत्यक्ष रूपमा मैले इन्टरभ्यू ल्याउँदै गर्दा तपाईँको आमुन्ने सामुन्ने भएर तपाईँको स्वर सुन्न पाउँछु कि भन्ने मलाई आशा छ।
हजुर हजुर।
र साझा नेटवर्क हेरेर बस्ने दर्शकले पनि अमृताले कतारमा गएर साझा नेटवर्कसँग कुराकानी गर्दा यस्तो खालको गीत गाउनुभएछ भनेर पनि हेर्न चाहनुहुन्छ। र एउटा गीत सुनिहालौँ न त, म नाच्दिने ल भइहाल्छ नि।
हजुर, नाच्दिनु न। तिरिरी मोराली हावा सिरिरी, तिजै आयो गाउँदैन चम्रे फेरिरी, पाउमा पाउँछु रातो रिबन लाउँला पनि केसमा, एउटा मदन निकाल भयो मुनाको देशमा, माछी मार्ने दुवाली थुनेर आए मादल बजाको सुनेर, माछी मार्ने दुवाली थुनेर आए मादल बजाको सुनेर, आए मादल बजाको सुनेर। Thank you.
धेरै धेरै धन्यवाद यो मिठो स्वरको लागि।
हजुर।
र तपाईँले यो मुना र मदनको कुरा गर्नुहुन्छ, पक्कै पनि मदन तपाईँले पाउनुहुन्छ, नपाउने कुरा।
कहिले पाउला, मैले कुरेर बसिरहेको छु, अहिलेसम्म त पाएको छैन।
अब तिजको बेलामा त व्रत बस्ने भन्छन् होइन, अब तपाईँ शिवजीको व्रत बस्नु भएको छैन होला सायद, व्रत बस्यो भने अलिक खाने गर्नुहुन्छ, त्यही भएर पाउनु भएन पक्कै पनि।
होइन, कहिलेकाहीँ त व्रत बस्छु, अब विशेष अब एकदमै उनी भनेर चाहिँ बस्दिनँ म, किनकि ज्यान पातलो छ, अलिक सहन गाह्रो हुन्छ क्या।
पक्कै पनि पातलो भए पनि व्रत बस्नु त्यति नराम्रो त होइन, स्वास्थ्यको लागि फाइदा भन्छ, तर भए पनि खाना खाएर व्रत बस्दा चाहिँ केही फरक पर्दैन मलाई लाग्छ होइन।
होइन। हजुर
धेरै धेरै खुसी लाग्यो तपाईँको स्वर सुनेर।
हजुर
तपाईँको स्वरमा जुन एउटा प्रतिभा छ त्यो निकै नै माथि पुगोस्। तपाईँ कतार आउनुभयो होइन, तिजको बेलामा आउनुभयो, यति सजेर आउनुभयो, कहीँ कतै प्रस्ताव त आएन तपाईँलाई?
हजुर। प्रस्ताव त यहाँ छैन। हिजो साँझ चाहिँ हामी घुम्दै थियौँ होइन, हाम्रो मनिषा दिदीले हामीलाई घुमाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर।
मैले मेहेन्दी लगाएँ यहाँ कतारमा आएर, नेपालमा नलगाएर आएको थिएँ। मेहेन्दी लगाएर अलि तलतिर निस्केपछि अनि मैले के अरे मेहेन्दी लगाएर कति पैसा लियो दिदी भनेर सोधेँ। अनि दिदीले चाहिँ यहीँको कति पैसा भन्नुभयो, नेपाली कति पर्छ भनेर भने मैले। अनि दिदीले हिसाब गर्दै हुनुहुन्थ्यो, छेउमा एउटा केटा थियो, अनि उसले नेपाली हिसाब किन गरेको भन्यो कि नचिनेको मान्छेले, भर्खर नेपालबाट आएको त्यही भएर भने। अलि तलतिर जाने बेलासम्म पछि पछि लाग्दै थियो, तर कता गयो थाहा भएन।
नम्बर माग्न होला नम्बर चाहिँ दिनु भएन।
नै दिएन, मैले वास्तै गरेन पछि।
पक्कै पनि होइन, अब नेपालदेखि आउनुभएको छ होइन, चट्ट सजिनु भएको छ, त्यही पनि प्रस्ताव आइदियोस् भन्ने चाहना पनि हुनसक्छ। शिवजीको व्रत नबसेको पनि त्यही त कतारले केही शुभ कार्य गर्छ कि भन्ने हाम्रो चाहना हो।
भगवान्को कृपा भएर आयो भने त राम्रै भयो। हजुर।
ठिकै छ, त्यो आओस् नआओस् त्यो आफ्नो ठाउँमा छ, पक्कै पनि आओस्, किनकि अब आओस् भन्ने टाइम पनि भइसकेको छ। र तपाईँ जाँदा जाँदै अब हामी अन्तिममा छौँ र तपाईँ जाँदा जाँदै को कोलाई सम्झिन चाहनुहुन्छ यहाँ ल्याउनु हुने तपाईँलाई पक्कै पनि तपाईँ सम्झिन चाहनुहुन्छ?
हजुर। मलाई यसरी पहिलोचोटि विदेशको यात्रा गराउने कार्यक्रमको लागि दाङ देउखुरी सेवा समाज दोहा कतारका सम्पूर्ण होल युनिटलाई सम्झिन चाहन्छु, टिमलाई सम्झिन चाहन्छु। यसमै पनि विशेष गरी अमृतालाई ल्याउनुपर्छ भनेर एउटा मिटिङमा सभामा कुरा राखेर मलाई यहाँ ल्याउन मद्दत गर्नुहुने छविलाल बुढाथोकीज्यूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। Thank you so much भन्न चाहन्छु। यसैमा मनिषा खड्का दिदी हुनुहुन्छ, उहाँले पनि कुरा उठाउनु भयो र यसरी म आज कतारमा देख्दैछु, सबैलाई तपाईँहरूलाई नचाउँदैछु। Thank you so much भन्न चाहन्छु सबैजनालाई।
धेरै धेरै खुसी लाग्यो तपाईँको स्वर सुनेर।
हजुर,
तपाईँको स्वरमा जुन एउटा प्रतिभा छ त्यो निकै नै माथि पुगोस् भन्ने शुभकामना दिन चाहन्छु।
thank you, thank you,
र तपाईँ भोलि जाँदै हुनुहुन्छ, तपाईँलाई शुभयात्रा भन्न चाहन्छु।
thank you.
र तपाईँ जाँदै गर्दा हाम्रो साझा नेटवर्क हेरेर बस्ने दर्शकलाई तिजको बारेमा र केही तपाईँका गुनासो छन् भने भनिदिनुहोस् न त।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यो साझा नेटवर्क.कमलाई पनि धेरै धेरै thank you so much छ। म यहाँको बेला यसरी मेरो इन्टरभ्यू लिनुभएको छ, एकदमै आभारी छु। अनि सबैजना नेपाल विदेश जहाँ पनि हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरूलाई तिजको शुभकामना दिन चाहन्छु। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, रमाउनुहोस् भन्न चाहन्छु।